हामीले नै बनाएको संविधानले हामी धेरै संरचनाहरू खडा गरेछौँ। यस्ता संरचनाहरू खडा गरेछौँ, 70% बजेट तलब भत्तामा जाने रहेछ। अनि विकास बजेट खोइ?
अनुसन्धान गरेको थाहा हुनु हुँदैन। हामीले स्कुलमा पढ्दाखेरि टोपी लुकाइ खेल्ने हुन्थ्यो नि, होइन? त्यो घुम्ने मान्छेले मादल बजिराखेको हुन्थ्यो, घुम्ने मान्छेले कसका पछि टोपी राखेको हुन्थ्यो, सम्बन्धित मान्छेलाई थाहा हुँदैन थियो, डढाल्नुमा हान्न थालेपछि मात्रै थाहा हुन्थ्यो।
खानेपिने कुरामा मिलिमिली गर्छन्, अरू कुरा आयो भने झगडा गर्छन्। अहिलेसम्मको हाम्रो नेपालको राजनीतिक परिदृश्य यस्तै छ।
स्वार्थ बाजिएको कुरा आएको थियो त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने थिएन? थियो नि। त्यसैले मैले यहाँहरूसँग त्यो कुरा गरेँ।
यदि संघीयताकै कुरा गर्ने हो भने तीन तहकै हुन्छ भन्ने कहाँ छ? दुई तहको संघीयता हुँदैन र? संघीयता दुई तहको बनाए हुन्छ नि। 550 जना सांसद प्रदेशमा छैनौँ। केन्द्रको घटाउनु पर्छ, त्यो पनि प्रस्ताव हो। केन्द्रमा अहिले 275 छ, 165 निर्वाचन क्षेत्र हो भने त्यो 165 निर्वाचन क्षेत्रमै समावेशी गरे के फरक पर्छ? समावेशी भने समानुपातिकबाट मात्र ल्याउनुपर्छ भन्ने छ र? जिल्ला अदालत छ, न्यायालय पनि पुनर्गठन गर्न सकिन्छ। जिल्ला अदालतलाई खारेज गरिदिएर हामीले स्थानीय अदालत खडा गर्न सक्छौँ। त्यहाँ हुने सबै कामहरू, मुद्दा मामिलाको सबै कामहरू स्थानीय अदालतबाट फैसला गर्न सकिन्छ।
सत्तामा बस्नेहरू सत्तामा बसेका छन्, विपक्षमा बस्नेहरू विपक्षमा बसेका छन्। खानेपिने कुरामा मिलिमिली गर्छन्, अरू कुरा आयो भने झगडा गर्छन्। अहिलेसम्मको हाम्रो नेपालको राजनीतिक परिदृश्य यस्तै छ। अनि भन्छन् के भने हाम्रो नेपालको राजनीतिक दल यस्तो छ, आपद पर्दा हामी जम्मै एउटै हुन्छौँ भन्छन्, तर षड्यन्त्रका विभिन्न प्रकारका बदख्याइहरू गर्न पनि हाम्रा देशका नेताहरू असाध्यै सिपालुमा पृथ्वीमै गन्दा नम्बरमै आउने खालका सिपालु छन्। त्यसो भएको हुनाले मैले यो आरोप लगाएको कुरा झुट्टा हो भन्नुहुन्छ भने म तपाईँहरूलाई एउटा प्रश्न गर्छु। अरूको देश सप्रिएको, हाम्रो देश बिग्रेको कारण के होला त हजुर? त्यो भारत सप्रिने, त्यो चीन सप्रिने, हामीभन्दा पछाडिका देश मालदिप्सहरू सप्रिने, उता विभिन्न प्रकारका अल्पविकसित राष्ट्रहरू विकसित हुँदै जाने, हाम्रो देश चाहिँ गरिबको गरिबमै रहिरहने। प्रमाण यही हो। तिमी लायकका भएका भए, तिमी गजबका भएका भए, तिम्रा इमान र त्याग भएको भए यो देश पनि छिमेकी राष्ट्र सँगसँगै भत्तै माथि उठ्थ्यो नि। त्यस कारणले प्रमाण यही हो। होइन हामीले गरेका छौँ राम्रो भन्यो भने तिमीहरूले गरे राम्रोको प्रमाण के, नतिजा के, परीक्षण के, यो हो प्रश्न। त्यस भएको हुनाले अहिलेको सरकार जुन बनिराखेको छ कांग्रेस र एमाले मिलेर, यसलाई प्रतिगामी सरकार भन्नुपर्छ भन्ने पनि छ। होइन यो त कहाँ प्रतिगामी हुनु, यो राष्ट्रिय सरकार भन्नुपर्छ भन्ने पनि छ। म चाहिँ यो दुइटै भन्नेवाला छैन, यो राष्ट्रिय सरकार पनि होइन, यो प्रतिगामी नै पनि कसरी भन्नु। मैले प्रशंसा गरे पार्टी बेला बेला, कांग्रेस कस्तो राम्रो लोकतान्त्रिक भने मैले पार्टी निर्णय अनुसार, म बसेको पार्टीको निर्णय अनुसार भने। अनि वामपन्थी एक हौँ, प्रगतिशील एक हौँ, हाम्रो एमाले गजबको छ भने नि मैले निर्णय अनुसार। त्यसपछि उनीहरू मिलेनन् हामीसँग भने त्यो प्रतिगामी भयो कसरी भन्नु, मलाई लाज लाग्छ। त्यसो भएको हुनाले त्यो भन्न पनि म सक्दिनँ। यो उल्का राम्रो छ, गजब छ, अहिले कसरी भनौँ? महिना दिन नि भएको छैन यो सरकार सञ्चालन भए, खत्तम भयो, बिग्रियो, सिद्धियो, कसरी भन्नु, कामै गरेका छैन। त्यस कारणले आजको तपाईँको रिपोर्टर्स क्लबले राखेको कार्यक्रममा यो सरकारको आलोचना गर्ने बेला पनि भएको छैन, यो सरकारको प्रशंसा गर्ने बेला नि भएको छैन। एउटै कुरा सामान्य चाहिँ हेरौँ, यो सरकारले विगतको सरकारले गर्न खोजेको सुशासन सम्बन्धी काम, भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम, अपराधलाई नियन्त्रण गर्ने काम नियमित रूपमा अगाडि बढाउँछ कि बढाउँदैन?
त्यो हेर्न बाँकी छ। त्यसो भएको हुनाले यो सरकारको बारे मैले यति भने।
हामीले नै बनाएको संविधानले हामी धेरै संरचनाहरू खडा गरेछौँ। यस्ता संरचनाहरू खडा गरेछौँ, 70% बजेट तलब भत्तामा जाने रहेछ, अनि विकास बजेट खोइ। त्यसैले ती संरचनाहरू सकेसम्म रिसेड्युल गरौँ भने रामनारायणजीको पार्टी उहाँले पनि अघि नै भन्नुभयो नि कि खबरदार भन्दै हुनुहुन्छ। अब जस्तो उहाँले भन्नु होला पाँचजना भए हुन्छ प्रदेशको मन्त्री, म चाहिँ मेरो पार्टीले पनि नमान्ला, तर म चाहिँ किन चाह्यो प्रदेश संरचना, किन चाह्यो? यदि सङ्घीयताकै कुरा गर्ने हो भने 3 तहकै हुन्छ भन्ने कहाँ छ? 2 तहको सङ्घीयता हुँदैन र? सङ्घीयता 2 तहको बनाए हुन्छ नि। 550 जना सांसद प्रदेशमा छैनौँ। केन्द्रको घटाउनु पर्छ, त्यो पनि प्रस्ताव हो। केन्द्रमा अहिले 275 छ, 165 निर्वाचन क्षेत्र हो भने त्यो 165 निर्वाचन क्षेत्रमै समावेशी गरे के फरक पर्छ? समावेशी भने समानुपातिकबाट मात्र ल्याउनुपर्छ भन्ने छ र? अथवा समानुपातिक नै गर्नु छ भने त्यो सङ्ख्यालाई उता राष्ट्रिय सभामा लान सकिन्छ नि। हामीले संविधान संशोधनको कुरा गर्दै गर्दा यी विषयतर्फ छलफल गर्छौँ। आम जनताले पनि छलफल गर्नु जरुरी छ। अब हो गोलमेच गरौँ भन्दै गर्दा हो जनताको गोलमेच पनि जरुरी छ। आउनुहोस् न, सङ्ख्या घटाउँ, साधारण खर्च कटाउनको लागि हो। केन्द्रमा यति धेरै आयोगहरू छन्, धेरै आयोगहरू छन्। केन्द्रमा 25 मात्र हुने भएको हुनाले हामीले नगाउन सकेनौँ। यदि 25 मात्रै हुने भनेर संविधानमा नलेख्या भए हिजो 60, 62, 65सम्म मन्त्रीमण्डल बनाएको होइन र हामीले। त्यसो भएको कारणले हामीले अब वास्तवमा सङ्ख्या घटाउनु जरुरी छ, अनावश्यक आयोगहरू कटाउनु जरुरी छ। ती सबै मानवाधिकार आयोगभित्रको विभाग बनाएर चलाउन पनि सकिन्छ। त्यसैले यी सबै कटाउँदै गर्दाखेरि हामी त्यति मात्र होइन, स्थानीय तहको सङ्ख्या पनि घटाउनु जरुरी छ। स्थानीय तहको सङ्ख्या 753 वटा छ, त्यसलाई 300 जति बनाए फरक पर्दैन। 453 त कट्यो त। 453 कट्दै गर्दाखेरि 900 चान्चुन पदहरू घट्छ नि। 900 चान्चुनहरू पिएहरू घट्लान्, त्यसका सचिवालय घट्लान्, त्यसका गाडी घट्लान्, त्यसको फ्युल खर्च घट्लान्। त्यो सबै घट्दाखेरि हिसाबै गर्ने हो भने मुलुकको 18 खरबको बजेटमा मैले क्यालकुलेटर आएर हिसाब गरेको छु, केन्द्रदेखि यदि सोच्ने हो भने 2 खरब बजेट बचाउन सकिन्छ। 2 खरब बजेट भने 200 वटा करिब 50 किलोमिटरका बाटा हुन्। 50 किलोमिटरका 200 वटा बाटा एक वर्षभित्र बनाउने हो भने मुलुक कहाँ पुग्छ? यही हो हामीले गर्न खोजेको। छलफल यहाँनिर केन्द्रित गरौँ, जनता पनि आउनुहोस् बहसमा। तपाईँ मिडिया मार्फत वास्तवमा यो बहस क्रिएट गरौँ, किनभने हामीले अहिले हामी जिल्ला संरचना त्यत्तिकै राखिरहेको छौँ, किन राखे थाहा छैन। जिल्लामा प्रशासनिक अङ्गै जिल्लामा छ। यदि पालिकाको सङ्ख्या घटाएर 250 वा 300 बनायो भने आज जिल्ला सदरमुकाममा हुने सबै काम पालिका सदरमुकाममा पठाउन सकिन्छ, जिल्लाका त्यो सबै संरचनाहरू कटाउन सकिन्छ। जिल्ला अदालत छ, न्यायालय पनि पुनर्गठन गर्न सकिन्छ। जिल्ला अदालतलाई खारेज गरिदिएर हामीले स्थानीय अदालत खडा गर्न सक्छौँ। त्यहाँ हुने सबै कामहरू, मुद्दा मामिलाको सबै कामहरू स्थानीय अदालतबाट फैसला गर्न सकिन्छ। हामीले उपप्रमुखको नेतृत्वमा वास्तवमा व्यवस्था गरेका छौँ कि त्यहाँ न्यायिक एउटा चाहिँ निकाय बन्छ, स्थानीय तहमा न्यायिक समिति बन्छ। त्यो वास्तवमा मेलमिलाप अड्डाको रूपमा विकास गर्दै
ठिक छ, मेरो कुरो नै।
यो न्यायको क्षेत्रमा, कानुनको क्षेत्रमा जनताले चाहिँ जुन समस्या भोगिरहेको छ, यो समस्यालाई अन्त्य गर्न पनि हामी सक्छौँ।
धन्यवाद।
त्यसैले हामी खास गरी संविधानलाई संशोधन भनेकै वास्तवमा हाम्रो संविधानभित्रकै प्रावधान राखेर 10 वर्षभित्र पुनरावलोकन गर्ने व्यवस्था हामीले त्यहीँ कायम गरेका छौँ कि संविधानका मूल प्रस्तावना, संविधानका मूलभूत उद्देश्यहरूलाई जस्ताको तस्तै राखेर त्यहाँभित्रका धेरै चिजहरूलाई हामीले चलाउन सक्छौँ। यद्यपि त्यो चलाउँदै गर्दाखेरि हामीले मुलुकको नेसनल इन्टिग्रिटीलाई भङ्ग हुने खालका कुनै गतिविधि हुन्छ भने त्यसको एगेन्स्टमा पनि उभिन सक्नुपर्दछ। कहिलेकाहीँ राष्ट्रिय एकताको कुरालाई समेत खलबलाउने खालका गतिविधि हामी गर्छौँ। त्यसैले यस्तो गतिविधि नहोस् भन्नेतर्फ पनि हाम्रो सचेतता जरुरी छ। त्यसैले हामी यो सबै प्रणालीहरू वास्तवमा सुधार गर्दै अगाडि जाँदाखेरि हामीले मुलुकको अर्थतन्त्रको सुधार, राष्ट्रिय अर्थतन्त्र अर्थात् एउटा हामीले राष्ट्रिय पुँजीको विकास गर्नको लागि हाम्रा राष्ट्रिय उत्पादनहरूलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने वर्तमान सरकारले, विगतको सरकारले पनि त्यो नीति लियो र वर्तमान सरकारले पनि त्यो नीति लिनेछ, लिइरहेको छ कि हाम्रा उत्पादनहरूलाई नष्ट गरेर, हाम्रा उत्पादनहरूलाई घोप्ट्याएर, हाम्रा उत्पादनहरूलाई डढाएर, आगो लगाएर मुलुक अगाडि बढ्न सक्दैन। आज हाम्रा मिडियाहरूमा धेरै विज्ञापनहरू छन्, ती सबै विज्ञापनहरू विदेशी सामानका विज्ञापनहरू छन्। नेपालभित्र उत्पादन भएका सामानका विज्ञापन हामीले गर्न सकेका छैनौँ। त्यसैले हाम्रा उत्पादनलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म जब पुर्याउँदैनौँ, हामी 4 खरबको खाद्यान्न किनेर खाइरहेका छौँ, करिब करिब 20-22 खरबको व्यापार घाटा हामीले बेहोरिरहेका छौँ। यो तर्फ सुधार गर्न जरुरी छ। यो सुधार गर्न एउटा दुईटा दल होइन, सबै दल यो तर्फ छलफल गर्न जरुरी छ। आम जनता पनि छलफल गर्न जरुरी छ। सकारात्मक कुरालाई सकारात्मक ढङ्गले लिन जरुरी छ। सबैले सबैलाई गाली गरेर, एकले अर्कालाई गाली गरेर मुलुक कहीँ पुग्दैन।
कोही मानिसलाई चौतारामा बसेर, बसमा यात्रा गर्दै गर्दा, चिया दोकानमा बाहिर मुढामा बसेर, अथवा चाहिँ हामीले बिहे भोज पास्ने मोलामी गएका बेला यसो मान्छेको झुरुप्प देखेर फलानु नि भ्रष्टाचारी हो नि। सुन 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 सुन, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, एकैछिन म आउँदैछु, एकैछिन म आउँदैछु। तपाईँहरूले भन्नुभएको पनि हल्लै हो, तपाईँहरूले यहाँले भन्नुभएको हल्ला हो। सुन्नुहोस् है, हल्ला मैले के भने, कुनै पनि अभियोग लाग्दाखेरि हावामा लाग्छ। एकैछिन सुन्नुहोस् न, जुन कुरा लिखित रूपमा आउँदैन, सम्बन्धित निकायमा दर्ता हुँदैन, सम्बन्धित निकायले त्यसमा कारवाही अगाडि बढाउँदैन, त्यो बेलासम्म हल्लै हो। तर जब एकछिनको लागि तपाईँले नामै लिनुभयो, म भनिहालौँ, गिरिबन्धु टी स्टेटका बारेमा कसले अनुसन्धान गर्दैछ? गर्दैछ कसैले? अनुसन्धान गरेको थाहा हुनु हुँदैन भनेको छु मैले, तपाईँले सुन्नु भएन छ पहिले। अनुसन्धान गरेको थाहा हुनु हुँदैन। हामीले स्कुलमा पढ्दाखेरि टोपी लुकाई खेल्ने हुन्थ्यो नि, होइन? त्यो घुम्ने मान्छेले मादल बजिराखेका हुन्थ्यो, घुम्ने मान्छेले कसका पछि टोपी राखेका हुन्थ्यो, सम्बन्धित मान्छेलाई थाहा हुन्थ्यो, डढाल्नुमा हान्न थालेपछि मात्रै थाहा हुन्थ्यो। अनुसन्धान त्यस्तो हुनुपर्छ। तर तपाईँहरू के खोजिरहनु भएको छ भने संसदबाट घोषणा होस्, गिरिबन्धु टी एस्टेटमा आजदेखि अनुसन्धान सुरु भयो भनिदियोस् भन्ने हुन्छ। त्यसरी अनुसन्धान हुन्छ? तपाईँहरूले अर्को कुरा ल्याउनु भएको छ, टिकापुर काण्ड। टिकापुरमा जग्गा जे जे भएको हो त त्यो गर्दैछ त, त्यहाँकोले अनुसन्धान गरेको छ, गरे बेला कसलाई पक्रिन्छ थाहै छैन। हाम्रो कार्यशैली त्यस्तो हो भनेको है यहाँलाई, हाम्रो कार्यशैली। तर अब भोलि संसदमै भएको, अहिले तपाईँ भन्नुहोस् न, हाम्रो राप्रपाको एकजना मान्यजी हुनुहुन्छ नि, बस्नेतजी, होइन? उहाँलाई पक्राउ पुर्जी जारी भएको छ, केही मान्य सदस्यहरू निलम्बनमा हुनुहुन्छ। त संसदमा बहाल रहनु भनेको निलम्बनको अवस्था नरहनु हो। संसदमा कुनै मान्य सदस्यलाई निलम्बन गरिएको छैन भने उहाँलाई मन्त्री बन्ने योग्यता हो, प्रधानमन्त्री बन्ने योग्यता पनि हो। भने केपी शर्मा ओली अहिले निलम्बन गर्नु भन्ने कहीँबाट चिठी आएको छ? छैन। उहाँ अहिले नेपालको संसदको प्रभावशाली र पार्टीको अध्यक्ष र मान्य सदस्य हो, उहाँ प्रधानमन्त्री बन्न योग्य हुनुहुन्छ। अघि स्काउटको कुरा गर्नुभयो, हाम्रै पार्टीको नेता हुनुहुन्छ दीपक खड्का, होइन? त्यो मुद्दा चलेको भए त त्यहाँबाट पक्राउ पुर्जी संसदमा गइहाल्छ नि। दीपक खड्का भन्ने मानिसलाई यो मुद्दा लागेकोले पक्राउ पुर्जी जारी भएको कुरा बेहोरा जानकारी गर्छु भन्न बित्तिकै त पक्राउ परेपछि निलम्बन भइहाल्छ, के को मन्त्री सांसद पनि गइहाल्छ। तर हामी बजारमा के भन्छौँ भने चिया पसलमा सुनेर गिरिबन्धुमा त यस्तो भएछ नि, ए हो हो, यसलाई पनि कारवाही गर्नुपर्छ, उसलाई पनि कारवाही। तर जो मान्छे अघि रवि लामिछानेको कुरा गर्यो, रवि लामिछानेलाई प्रहरीले खोज्दै थियो कि थिएन? खोज्दै थियो नि त। पोखरामा कास्कीको चाहिँ जिल्ला प्रहरी कार्यालयले खोजेको थियो कि थिएन त? किरण बज्राचार्यको टोलीले, 5 सदस्यीय टोलीले खोज्दै थियो कि थिएन त? थियो। बच्नका लागि गृहमन्त्री हुनुभयो, भोलिपल्ट किरण बज्राचार्यलाई हटाउनु भयो, होइन? अनि त्यो चाहिँ फेरि एकदम राम्रो भनिरहेछौँ हामी। त्यसैले मेरो आग्रह के भने कोही प्रति आग्रही पूर्वाग्रही नहौँ। अहिले प्रहरीले खोज्यो भने म पनि यहाँ आएर बोल्न कहाँ पाउँछु त? पार्टीले मलाई पनि हटाइहाल्छ। त्यसैले केमा जाउँ, अब हिजोको भाष्यमा नजाउँ, मेरो आग्रह छ है सञ्चारकर्मी साथीहरूसँग। अब तथ्यमा जाउँ। तथ्य बोल्यो भने लेखौँ, लेख्दाखेरि पनि ख्याल गरौँ।
जसलाई जे पनि लेखिदिया छ, जसलाई जे पनि भनिदिया छ भनेपछि त अब यो त राज्य नै नरहने जस्तो स्थिति भयो। हिजो भन्नुहोस् न, अब केही साथीहरूले भन्नुभएको छ, फेरि अहिले प्रश्न आउला म भनिहाल्छु। बेचन झा पक्राउ परेपछि सरकार चाहिँ रातारात कांग्रेस एमाले मिल्यो भन्छ। एमालेलाई बेचन झा ठुलो कि टोपबहादुर रायमाझी ठुलो? नेपाली कङ्ग्रेसलाई बेचन झा ठुलो कि बालकृष्ण खाँड ठुलो? यस्तो नि तर्क हुन्छ। अनि टोपबहादुर रायमाझी बचाउन एमाले कति लाग्यो, बालकृष्ण खाँड जोगाउन कांग्रेस कति लाग्यो? यस्तो भ्रम बजारमा नफिजाउँ। विधिको शासनमा विधिले जसलाई जहाँ जति बेला जे सजाय गर्नका लागि बोलाउँछ जानुपर्छ, तयार हुनुपर्छ भनेर हामीले भन्यौँ।
त्यसो भए तपाईँहरूले अब गृहमन्त्री जो पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा पहिला पनि संसदमा विशेष कुरा उठाउनु भएको थियो, अहिले पनि उठाउनु अब तपाईँको सरकारले कहिले समात्छ त रवि?
त्यसैले होइन, अहिले उहाँ सुन्नुहोस्, अब उहाँ सुन्नुहोस्, सरकारले समात्ने हो र संसद, सुन्नुहोस् न एकछिन न, एकछिन न, तपाईँको प्रश्न अझै नै परिपक्व भएन। म के भन्दैछु, विधिले पक्रिनुपर्छ भन्छु, म गएर पक्रिने हो र काङ्ग्रेसले पक्रिने, एमाले पक्रिने, सरकारले आज फल्नालाई पक्रिने भन्ने हो र? हामीले चाहिँ यो चाहिँ चोर पुलिस खेल्या हो र? चोर पुलिस खेल्दा पो सबैले देखा हुन्छ, फल्नाले फल्नालाई खोजिरहेछ, फल्नाले फल्नालाई खोजि। यो त्यस्तो विषय होइन पत्रकार साथीहरू, म अनुरोध गर्छु। यो के हो भने अनुसन्धान भनेको जहिले पनि गोप्य हुन्छ। मैले बुझेको, मैले कानुनको विद्यार्थी, अनुसन्धान जहिले पनि गोप्य हुन्छ। तर यस्तो जमाना आयो, यस्तो गृहमन्त्री आइदिनु भयो कि टुँडिखेलमा भन्न मात्रै बाँकी राख्नुभयो। संसदमा भन्नु भनेको त टुँडिखेलभन्दा पनि ठुलो होइन, संसदमा भन्नु भनेको त टुँडिखेलमा भन्दा पनि ठुलो। आज 3टा फाइल खोल्छु, भोलि 2टा खोल्छु, 25वटा खोलेपछि सब ठेगान लाग्छ। यस्तो नि हुन्छ। यस्तै हो देश खोजेको हामीले, यस्तै सुशासन खोजा हो। फलानुलाई पक्रेपछि सरकार ढलो भन्ने पनि हो। त्यसो भए त आज राति सरकार बदलिएको भए के हुन्थ्यो? ठुलो पानी परेकाले सरकार बदल्यो भन्नु पर्थ्यो। राति त इतिहासकै ठुलो पानी पऱ्यो नि त। यस्तो भाष्य निर्माण नगरौँ भन्ने हो मेरो अनुरोध चाहिँ के हो भने नेपालको संविधान र कानुनले नेपाल प्रहरीलाई, नेपालको न्यायपालिकालाई जे जे अधिकार दिएको छ उहाँहरूलाई गर्न स्वतन्त्र छोडिदिउँ। राजनीतिक दलको सदस्य भएका कारणले, कुनै जाति विशेषको भएका कारणले, नयाँ भएका कारणले वा पुरानो भएका कारणले, मेरो भएको कारणले वा अर्काको भएको कारणले वा बुढो भएको कारणले वा भर्खरको भएको कारणले भनेर कारण देखाएर कसैलाई उन्मुक्ति नदिउँ। सबैलाई कानुनी दायरामा ल्याउँ, काम गर्न प्रहरी प्रशासनलाई दिउँ, यति कुरा भने हो। त्यसैले यसो भन्दै गर्दा फेरि तपाईँले फेरि तपाईँहरूको मुखमा जे जे कण्ठ छ त्यही त्यही भन्नु होला। नेपालमा हजारौँ यस्ता अनियमितता र अपराधका घटनाहरू छन्, हजारौँ छन्। निर्मला पन्तको मात्रै हो र घटना, त्यही हप्ता मरेकी सम्झना विकाको नि होइन र। तर सबैलाई गीत गाउन सजिलो निर्मला पन्तको मात्रै छ। एउटै प्रकृतिको घटना हो नि त। किन भन्छौँ हामी भन्दा, हामी मिडिया पनि त्यतै लसिन्छौँ अनि दलका नेताहरूलाई पनि त्यतै त्यतै तान्छौँ, त्यतै त्यतै तान्छौँ र लगेर अनि हामी गलत भाष्य कायम गर्नपट्टि लाग्छौँ। अब जमाना त्यो छैन है भनेको मैले चाहिँ। अब जमाना के छैन भने नेपालको राजनीतिमा पनि हामी अन्तिम प्रयोग गर्दैछौँ, ठुला दल दुईटा मिलेर। र ठुला दल मिलेर अन्तिम प्रयोग गर्नुको कारण पनि नेपाली जनतामा छाएको निराशालाई आशामा बदल्न हो। त्यो आशामा बदल्ने भनेको एउटा मात्रै होइन, न्यु रोडमा बन्द भएको सटर खोल्ने मात्रै होइन, सेयर मार्केटको भाउ बढाउने मात्रै होइन, अधुरा रहेका योजना पुरा गर्ने मात्रै होइन। यसले समग्रतामा प्याकेजमा सबै नेपालीलाई सुखी नेपाली, समुन्नत नेपाल निर्माणका लागि हामीले भूमिका खेल्नु छ। त्यसैले म यहाँहरूसँग अनुरोध गर्छु कि
सर एउटा गृह कसैले भने जस्तो अहिले शरणार्थीको काण्डको अनुसन्धान गरिरहेका प्रहरी अधिकृतलाई मतलब चाहिँ अफिसरलाई सरुवा गरिएको छ मनोज केसीलाई, होइन?
हजुर
तपाईँले भन्नुभयो रविले चाहिँ किरण बज्राचार्यलाई सरुवा गर्यो भनेर, तपाईँको सरकारले पनि त्यही दोहोऱ्याइरहेको छ त।
सुन्नुहोस् न, पहिलो कुरा के छ भने किरण, म भनिदिइहाल्छु, प्रहरी प्रशासनमा सरकार बदलिएपछि, सुन्नुहोस् है, सरकार बदलिएपछि अहिले जसको अनुसन्धान गर्दै थियो त्यो अनुसन्धान गर्ने मानिसमा त्यो मुद्दा के भएको छ अहिले? मुद्दा कहाँ छ? प्रहरीमा छ कि अदालतमा छ? मलाई भनिदिनुहोस् त। भुटानी शरणार्थीको मुद्दा प्रहरीमा छ कि अदालतमा छ?
अदालतमा पनि छ, तर त्यो अनुसन्धान त उहाँले सुरु गरे हो।
हो मुद्दा, अनि प्रहरीले अनुसन्धान गर्छ अहिले पनि अदालत पुगेपछि? अदालतमा मुद्दा चल्दै गरेको मुद्दा प्रहरीले फेरि अनुसन्धान गरिरहन्छ?
अहिले बेचेन झा त हुनुहुन्छ नि त्यही केसको,
सुन्नुहोस् न, सुन्नुहोस् न, यसमा
यसो म अझै भन्छु है, कुनै प्रहरीलाई कुनै ठाउँबाट कुनै
बेचेन झाको अनुसन्धान उहाँले नै गरिरहनु भएको छ, अहिले
म भन्छु,
अर्को ठाउँमा त्यो कारवाही गरे हो
कारवाही गरिरहेको हो।
होइन नि, एउटा प्रहरी प्रशासकलाई एउटा जिम्मेवारीबाट अर्को त्यसो
तर किरण बज्राचार्यको सरुवाकर्ताको विरोध गर्ने,
त्यही त,
भए अर्को जिम्मेवारीमा पहिला भएको कर्मचारी प्रहरी त
किरण बज्राचार्य सरुवाकर्ता विरोध गर्ने, मनोज केसी सरुवाकर्ता
सुन्नुहोस्, हुन्छ सर मानिस,
होइन होइन
पनि विरोध गर्ने,
म बोल्दैछु,
मनोज केसीजी होइन
बेचेन झाको केस त
सुन्नुहोस् न,
होइन, म तपाईँलाई एउटा चाहिँ भन्छु है, कोही कर्मचारीलाई डोल्पा पठायो भने कारवाही गरे हो?
मनोज केसीले समातिरहनु भएको छ। यो त सरकारको प्रशासनिक
कोही
हो
अख्तियारको कुरा हो, त्यो हामीलाई तपाईँहरू चाहिँ विरोध गर्ने, आरक्षण गरिरहने भन्ने हो।
कर्मचारीलाई तपाईँको चाहिँ कोही प्रहरी प्रशासनले एउटा विभागबाट अर्को कारवाही गरे हो र?
एकैछिन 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 शेरबहादुर मान्यजी, ठिकै छ, सुन्नुहोस् है, तपाईँको प्रश्न
यो यस्तो तरिकाले पनि हुन्छ।
आफूले सरुवा गर्ने सरकारी हुन्छ।
एकैछिन एकैछिन सुन्नुहोस् न, म फेरि पनि तपाईँलाई भन्छु, किरण बज्राचार्यको कार्यदलले सिआइबीले कसको अनुसन्धान गर्दै थियो भन्नु त? ल मलाई यति उत्तर दिनु।
सहकारी गर्दैन।
सहकारीको होइन, कसको गर्दै थियो? सूर्य दर्शन सहकारी कास्कीको होइन, त्यसमा संलग्न को हुनुहुन्थ्यो? गृहमन्त्री। अनि उहाँलाई के भनेर सरुवा गरियो? अयोग्य भनेर। आज कसैलाई मनोज केसीलाई सरुवा गर्दा अयोग्य भनेको छ? कार्य जिम्मेवारीको बाँडफाँड न हो, फेरबदल न हो। सरकारले, नयाँ सरकारले आफ्नो कार्यक्षमता, कार्य सम्पादनमा वृद्धि गर्नका लागि र जनतालाई बाँडेको सपना पुरा गर्नका लागि गर्ने प्रयत्न मध्येको यो कुरा हो। त्यसैले तपाईँ हामीले जे जोडिराखेका छौँ, हिजो त रविजीको कुरा त स्वार्थबाजीको कुरा आएको थियो त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने थिएन, थियो नि। त्यसैले मैले यहाँहरूसँग त्यो कुरा गरेँ। र अहिले के हो भने प्रहरीको सरुवा, अब अहिले पनि भन्नुहोस् न, त्यसो भए 61वटा न्यायाधीश सरुवा भए, 91, सरी 91वटा न्यायाधीश सरुवा भए, अब के हो त त्यसो भए? त्यतापट्टि किन नबोल्या? मुद्दा त त्यहाँ पनि छ। त्यो न्यायपालिका पनि के गरे हो त? गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले गरे हो त न्यायाधीश सरुवा? होइन। यसरी बुझौँ साथी हो, मेरो पनि आग्रह के भने अब मुलुक स्थायित्वतर्फ जाँदैछ, अब अस्थायी कुरा नगरौँ, आरोप प्रत्यारोपको कुरा नगरौँ भनेर अघि मान्यजीले भनिसक्नुभयो। अब आरोप प्रत्यारोप, गाली गलोच, आग्रह पूर्वाग्रहका कुरा नगरौँ। मुलुकमा मानिस उही छौँ, व्यवस्था उही छ, नेतृत्व उही छ, तर हाम्रा अहिलेका उद्देश्यहरू बदलिएका छन्। त्यसरी बदलिएको उद्देश्य पूर्ति गर्नका लागि हाम्रा स्वभावहरू पनि बदल्नुपर्छ, हामीले दिने सन्देश पनि बदल्नुपर्छ, अनि मात्रै नयाँ नेपालको परिकल्पना पुरा गर्न सकिन्छ।